सिङ्गै देश बन्नु छ। एक मुठी माटो, एक मुठी सास, हृदयको कुना कुना चिमड्दै हजारौँ सपना मनभित्र तुलबुल तुलबुल गर्छन्। छाती चिरिएर देश दुख्दै गर्दा म बोल्न खोज्छु। छाती चिरिएर देश दुख्दै गर्दा म बोल्न खोज्छु, तर चोटले छिया छिया भएको छाती भक्कानिएर शब्दका अनगिन्ती भेलहरूले कण्ठ अवरुद्ध गर्छन् अनि निराशाका काला बादलहरू मडारिन्छन् त्रसित प्रताडित हृदयका फाँटहरूमा। आमाको काख रित्तो रित्तो हृदय, आमाको काख रित्तो रित्तो हृदय, परदेशीका छोरा छोरीको क्रन्दन, चिसो ओछ्यानको वेदना, धुमिल धुमिल प्रेम, चिसो ओछ्यानको वेदना, धुमिल धुमिल प्रेम, अक्रान्त अनि बेहोसीमा त्यसै त्यसै उकुस मुकुस वेदना छचल्किएर पोखिँदै गर्दा उन्मुक्त तर मृत तुल्य सख्त चिसो देशको नाडी छाम्नु छ अनि प्रश्न गर्नु छ आफैसँग, म किन अनि केका लागि जन्मिएँ, अनि प्रश्न गर्नु छ आफैसँग, म किन अनि केका लागि जन्मिएँ। शिरमाथि लम्पसार परेर सुतेको आकाश, मेरो सगरमाथा, चन्द्र सूर्य अनि गौतम बुद्धलाई हेरेर प्रश्न गरिरहेछ मलाई, तँ बाँचेको छस् कि मरिसकिस्, या गुण सारिसकिस् अन्तै, कि बेचिसकिस् अस्मिता, कतै बचेको पनि बिलो बेच्ने होडमा पो छस् कि? यस्तै यस्तै सवालका कोर्राहरूबाट पिल्सिएर अहिले म धुपी सल्लाहरूमा, उत्तिस मौवा सिमल अनि मलागिरीहरूमा, केचना कवलदेखि सगरमाथाको शिरसम्मै खोजिरहेछु मेरो देश, खोजिरहेछु ममता, खोजिरहेछु वात्सल्य, खोजिरहेछु मेरो देश, खोजिरहेछु ममता, खोजिरहेछु वात्सल्य। परन्तु हृदयको धागो चुँडिए झैँ लाग्छ, आफै कुहिरी मण्डल धुवामा कतै हराए झैँ लाग्छ। आज गाउँघरमा तोते बोली सुनिँदैन, गाउँको स्कुलमा घन्टी बज्दैनन्, शब्दहरूले आत्मा बोल्दैनन्, बोल्छन् त केवल मुखको भाषा, बोल्छन् त केवल मुखको भाषा। सिंहदरबार झन् चम्किरहेछ, झल्किरहेछ, गाउँ बन्द विकास मन्द, हुनेलाई चैन नहुनेलाई ऐन, मेरो देश रोइरहेछ आज धरधरी हिक्क हिक्क, मेरो देश रोइरहेछ आज धरधरी हिक्क हिक्क। बुढी आमाको सिराने छेउमा रहेको कप थुकेको टपरोमा, बुढी आमाको सिराने छेउमा रहेको कप थुकेको टपरोमा तरिया झिँगा भन्किरहेछन् भुनभुन भुनभुन, आँखा सडकतिर ओछ्याएर उनी सिरानी धोइरहेछिन्। यता बिरामी बुबा औषधि आउने बाटो कुर्दा कुर्दै औषधि नै सिकिस्त भएको विवश बनेर सुनिरहन्छन् अनि औषधि फर्किन्छ एक दिन चिहान घारीमा, अनि औषधि फर्किन्छ एक दिन चिहान घारीमा। परदेशी दाजुभाइको अव्यक्त पीडा जब व्यक्त हुन्छ शब्द र आँसुहरूमा, एकैचोटि मुटुमा टर्नाडो, सुनामी र भुइँचालो बनेर झट्टारिन्छ अनि निसासिन्छु ऐ गर्दै जीवन वनको भुमरीमा, अनि निसासिन्छु ऐ गर्दै जीवन वनको भुमरीमा। हो म यिनै परिस्थितिका खडेरीहरूबाट मुर्झाइरहेको मेरो प्राण, मेरो देश, मेरो अस्तित्व अनि मेरो सर्वस्व ओइलिन नदिन आजसम्म नखुलेका ढोका खोल्दै बुढा बाबुको पाखुरीलाई आराम दिन, आमाको फाटेको धोती र चोली फेर्न, नयाँ ऊर्जा भर्ने आशा बन्न, चोटै चोटले थिलथिलो भएका टारी र पाखाहरूमा सिप रोप्दै सपना उमार्न कम्मर कसिरहेछु। म सिङ्गै इतिहास बोल्ने देश बन्नु छ, पुर्खाको रगत मूल्य बुझ्ने देशको घाउ सुमसुम्याउने हात बन्नु छ, अनि बन्नु छ मलमपट्टि, बन्नु छ नरम रेशमी रुमाल जसले आमाको आँसु पुछ्न सकोस्। अनि बन्नु छ नरम रेशमी रुमाल जसले आमाको आँसु पुछ्न सकोस्, जसले आमाको आँसु पुछ्न सकोस्।